Welcome to my YouTube channel. तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला है, म पनि एकदम सन्चै छु।
अलि म दुखी छु।
आज चाहिँ विशेष कार्यक्रम रहेछ, रक्षाबन्धन। सबै दिदी बहिनीहरूलाई ह्याप्पी रक्षाबन्धन भन्दै होइन, हामी चाहिँ लाग्दैछौँ आज सिस्नेरी दोभान कि कता अरे।
हामी चाहिँ लाग्दैछौँ बाटो बाटो।
टक्क दाइहरू आउनुहुन्छ, सेफ दाइ, हाम्रो सागर दाइ। अनि टक्क अब हामीले चाहिँ पौडी सौडी खेलेर रमाइलो गरेर होइन, रमाइलो गर्नुपर्ने हुन्छ। काले यता छ यहाँ दोभानपारामा। के छ अङ्कल, सन्चै हुन्छ?
सब ठिक छ है एकदम।
ल नि त, हाम्रो घरबेटी अङ्कल। यो चाहिँ टक्क अहिले हामी निस्किसक्यौँ है।
होइन अङ्कल होइन क्या, हजुर बाबु।
गाइस, एकछिनमा भेटौँ अब है। हजुर बाबु, हामी टक्क यहाँ छौँ है। यता दादाहरू हुनुहुन्छ हाम्रो, सागर दादा।
भाइरल हुन्छ, हामी भाइरल।
भाइरल हुन्छ त अब त भाइ, ए 50 भन्दा जाँदैन भ्यू चाहिँ।
देख्छ अनि
ए नुन छ क्या एकदम पकड्न।
कतिको मकै यार, खाइदिउँ त एक घाँस।
लानुहोस् न। नुन छ क्या, नुन छमा यस्तो सामान
यहाँ भक्ते छ होइन, के समा भने ए यो चाहिँ नुन कहिले
दाइ हातले के गर्नुहुन्छ तपाईँ?
दुइटै सामान हो बिहान।
यो पटक्कै गयो क्या दाइ यार, यो भन्दा लुच्छ यार।
मकै खानुपर्ने हुन्छ अब हामी।
हाने हाने नहोला नि त, जति हान्यो त्यो दाब्दै जाने नि त भाइ ब्रेक त।
दादाहरू यता हुनुहुन्छ। ए बास के हो बास,
र पनि
के कस्तो आउँछ? मतलब के हो?
यता आइफोन छ है फेरि गाई चाहिँ। दाइ यो यहाँ नुन छ, नुन छ यहाँ, नुन दाइ
मतलब के हो? मतलब चाहिँ के अहिले हेरौँ ल, भोलि भरे राति हेरौँ।
नुन छ, नुन खाने
मेरो ज्याकेट भुलेछु नि त केटा हो मैले यार।
दाइ, नुन नि त।
के मकै कसले ल्यायो बुट्टा?
कहाँ त यो
चाहिँ हामी जानुपर्ने हुन्छ उता।
दाँत दुख्यो, अघिल्लो चलाउँदै यस्तो दिखिरहेको दाँत मेरो।
कता जाने चाहिँ थाहै छैन, तर फर्स्ट टाइम आउँदैछ।
ए
ओली दाइ के छ?
500 रुपियाँ बोकेर कति लाइन यसले यो 500को तेल हालेको दुई लाइनमा झरिदियो मेरो।
मेरो छैन, एक लाइन पनि छैन अहिले।
मलाई हाल्नु गर है।
मैले खाएको छैन।
त्यो चाहिँ ल अब हामी जाने है त,
तँ लेन।
यो मूत्र थैली फुट्नु खोजेको
अब जाने हामी।
हँ?
पौडी खेल्नु हिँडेको तर लास्टै चिसो छ है दोस्त। मकै खाँदैछ हाम्रो दोस्त चाहिँ यहाँ टक्क। अलिकता जान त्यस रमाइलो हुँदैछ आज। हाम्रो बाइक चाहिँ हो होइन, धर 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 गर्दा पनि तान्छ। जे होस् लाउँदिनँ हौ त। ल ल ल ल आए छिटो मुत अनि जाउँ। ल गाइस अब उता भेटौँ है त। ल
कस्तो छ होइन,
पारामा हामी
चिरपारोमा बाटो हो, तर भरे बाइक के हो कस्तो थाहा छैन, तर आउँछ हाम्रो बाइक, त्यसमा फरक पर्दैन।
हामीलाई ढुक्क छ यतिमा।
ढुक्क छ एक बारको जोडीमा। त्यस्तै हो।
ओली भाइ हो, ए ओलीको कान्छा भाइ हो। गाई चाहिँ यता तयार हुनुहुन्छ, अब जान आँटेको हामी चाहिँ। यस्तै आज चाहिँ रमाइलो भयो जे होस् है, एकदम रमाइलो भयो। जाडोले यहाँ मुखै लागेको छैन क्या मेरो त। यहाँ छ हिमाल दोस्त, ठिक छ
बिरामी छ हौ म।
जाने हो। यस्तो छ गाई चाहिँ, रमाइलो हुँदैछ यहाँ जे होस् एकदम दाइ हुनुहुन्छ यहाँ। यस्तो छ गाईहरू, टोलीहरू यता तर बबाल छ जे होस् गाई चाहिँ। अब हामी जानुपर्ने हुन्छ। ओइ लाग है। अब चाहिँ धेरै रमाइलो गर्यो यहाँ, अन्त रमाइलो गर्नु पनि हुँदैन होइन। अब भरे भ्लग आउँछ, हेर्नुपर्छ गाइस।
यस्तो हो कि मेरो भाइ, यता लियो त, यता लियो कि सो गाइस, हामी सिस्नेरीमा छौँ आज होइन। यस्तो अलिक ठुलो साउन्ड गर्नु पऱ्यो नि।
मुखै लागेको छैन त यार, थोरै काम।
बाइक चलाउँदा।
अहिले चाहिँ हामी खोलामा छौँ। जुत्ताको हालत यस्तो भइगयो, ख्वात्त पानीमा पसेर माटी लाएको कामै लागेन गाइस है। झन् सजिलो हुन्छ भनेको हुँदैन रहेछ यार। बिजोग छ हाम्रो यहाँ गाइजहरूको, दाइहरूको स्कुटी चोबालिहाल्छ एकचोटि पानीमा, त्यो भएर स्टार्टै भएन अहिले। तर मैले कसरी लिएँ होला यार, यस्तो भएन, एक गियर हालेर गटटट हानिदिएको नि त म। स्कुटी स्टार्टै भएन क्या दाइको यार, तनाव भइगयो नि। ओइ त्यो बाइक त्यहीँ छ, बाटोमै छ।
ओ सुपर सबै हटाएर आइज तँ।
हँ गाइस, पर पर बस आउँदैछ होइन, ठ्याक्क अब बाइक हटाउनु पर्ने भयो। गाडी जान्छ होला त यसमा, यताबाट जान्छ होला। अँ यो चाहिँ हटाउनु पर्ने हुन्छ। गयो गयो गयो। जङ्गलको बाटो हिँडिन्छ कान्छी सिकारी नभन, लाग्दो भाडा तिरिन्छ लिन्छ कान्छी भिखारी नभन अरे। खतरा खतरा के सायरी त नि। बसलाई त यति गाह्रो हुँदो रहेछ जानुलाई, ऊ बाइक गाडी त झन् कस्तो गाह्रो परिहाल्छ नि होइन। हाम्रो दादाहरूको गाडी, यो हाम्रो सागर दाईको डोमिनार। जाडो हुन थाल्यो गाइस, धेरै पौडी खेलेर होला आज। झ्याम कि झ्याम होइन, माथिबारी ठ्याक्क त्यो रहेछ हानिदिएको। ल एकछिनमा त थरर घामेर ल, अब चाहिँ सकिँदैन भनेर सकिएन भनेर छोडेर हिँडेको नि। यस्तो यो ग्यादर रहेछ क्या ढुङ्गा, यस्तो ग्यादरमा पानीमा झन् कस्तो खतम हुँदो रहेछ भने यार। दाइले एकचोटि यहाँ ढालिहाल्नुभयो, साइलेन्सरमा पानी पसाएको फेरि होइन। स्कुटीको त बिजोगै हुँदो रहेछ, बसको त बिजोग हो त्यहाँ एकछिन। राम राम राम, बिजोग छ यहाँ, जे होस् रमित हुन्छ, रमाइलो हुँदो रहेछ। यस्तो हुँदैछ यहाँ,
एकजना उयो बसेन, कोही छैन बाइकमा। चाबी अहिले एउटा लग्यो।
लाँदैन होला। बिजोग छ है गाई है, बिजोग छ, बिजोग, खरी बिजोग, बिजोग मात्र भयो भने चाहिँ स्कुटी स्टार्ट नहुने सम्भावना है। त्यो साइलेन्सरमै पानी छिरे जस्तो छ, पल्टा हालेको थियो दाइले एकचोटि, त्यो भएर अब के भन्नु अब होइन। यस्तो रमाइलो हुँदैछ आज। आज हाफ डे गर्ने भनेको थियो, आज कति बजे त्यो पनि थाहा छैन। यहीँ 3 बजिसकेको छ, 5 बजी चाहिँ उहाँ पुगेर रेस्टुरेन्ट खोल्नुपर्छ भन्ने हुन्छ। तर के हुन्छ अब हेरौँ। अझै 2 घन्टा जति त जानै लाग्छ होला हामीलाई यतापट्टि। यस्तो उकालो बाटो छ यहाँ पर। ठ्याक्कै यो चाहिँ मलाई हर्कपुरको बाटो याद आयो यार, अस्ति भर्खर गाउँ गएको, त्यस्तै छ कि बाटो चाहिँ अनेरै छ बाइक।
स्कुटी नि स्टार्ट भएन दाइको बिचरा यार, बिजोगै भयो त्यहाँ त दाइको एकछिन। ठ्याक्क त्यहाँ लिएर बिचमै घोप्टो हालेको दाइले अलिक। गाई चाहिँ अब त्यही भेट्नु है गाई, यो गर्नु पनि मिल्दैन, बाइक चलाउनु परिहाल्छ। त्यसलाई फोन चलाउने भने उल्टो पाल्टो पक्रेर। ल गाइज एकछिनतिर भेटौँ अब है। गाइज अहिले चाहिँ हामी उकालो आइसक्यौँ, लास्टै उकालो रहेछ। त्यो माथि स्कुटी पनि बिग्रेर दाइको पिकअपै दिएन स्कुटी, अनि त्यही भएर गाह्रो भएर यहाँ बसिरहेको छौँ। दाइहरू तल आउँदैछ। बिजोग रमाइलो भयो, रमाइलो पनि भयो।
तलै झर्नुपर्छ मलाई फेरि।
कहाँ
ऊ लिएर मेकानिक लिएर।
के तल झर्नुपर्ने हो? हँ?
अनि के दाइहरूलाई छोडेर हामी जाने?
कसले लिएर आउनु पर्ने? मैले?
चल।
को दाइहरू त होइन, होइन? बिजोग भयो गाई चाहिँ। एकछिनमा भेटौँ अब यहाँ टक्क खाजासाजा खानुपर्ने हो। अन्त लास्टै भोक लागिरहेको छ। बाइकले मरेर तान्छ त उकालोमा यार। अहिले चाहिँ हामी फाइनली आइसक्यौँ। अब चाहिँ फेरि कामतिर काम गर्नुपर्ने हुन्छ फेरि। म्यानेजर सरले बोलाएको बोलाएको हुन्छ हामीलाई चाहिँ। हामी काम गरेर 10 बजी छुट्टी। आज चाहिँ हाफ डे गराइदिनु भएको थियो। सबैले काम नगर्ने नगर्ने भनेर चाहिँ बोलाएर छोडेको। अनि आज जानुपर्ने हुन्छ अब। गाई चाहिँ त आजलाई चाहिँ यति नै है, फेरि भेट्दै गरौँला।